आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डिप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रमा नियमित रूपमा कोभिड भ्याक्सिनेसन गर्ने कार्य भइरहेको छ। सुकेपोखरी तथा संलग्न क्षेत्रका मानिसहरू भ्याक्सिनेसनको सुविधाबाट लाभान्वित बनेका छन्, जसको कारण सोमबार दिउँसो लगभग 2:30 देखि पछि स्वास्थ्य केन्द्रमा विवाद उत्पन्न भयो। कतिपय मानिसहरूले भ्याक्सिनेसनमा सम्बन्धित स्वास्थ्य कर्मीहरूले आफ्नो आफन्तलाई विशेष प्राथमिकता दिने गरेको आरोप लगाएका छन्। अमृत कालीकोटे तथा अन्यले गम्भीर आरोप लगाएका छन्। यसका साथै यस स्वास्थ्य केन्द्रमा 200 अधिक भ्याक्सिन टोकन वितरण गरेको भए तापनि 127 जना मानिसहरूलाई मात्र नियमित रूपमा भ्याक्सिनेसन गराइयो, तर रहल भ्याक्सिन स्वास्थ्य कर्मीहरूले आफ्नो आफन्तहरूलाई लगाइदिएको कारण भ्याक्सिनको कमी हुँदा टोकन सङ्ख्या 128 देखि उसो सबै आपतमा परेको बताइएको छ। अर्कोतिर भ्याक्सिनेसन गर्न आएका मानिसहरूले सामाजिक दूरीको प्रोटोकललाई सोझै उल्लङ्घन गरेको देखिएको छ। यसबारे स्वास्थ्य केन्द्र प्रशासन पक्षले पहल गरे उचित हुने बताइएको छ।
टोकनको पुरै थियो है यहाँ, भ्याक्सिन पुरै थियो है यहाँ। फाल्टो मान्छेहरूलाई चाहिँ बेसी छिराएर चाहिँ टोकन नम्बर उनीहरूले लाउनु पाएको छैन, त्यही भएर चाहिँ यहाँ एउटा नम्बरकोलाई पनि दुईवटा टोकन दिइरहेको छ यिनीहरूले। हो, फाल्टो मान्छे छिराएकोले चाहिँ हामीलाई प्रब्लम गरेको। बिहान 7 बजीदेखि बसेको हामी होइन, यिनीहरूले भोलि आऊ भन्दैछ, यिनीहरूले खेला चाहिँ गरे आफ्नो मान्छेहरू छिरा। मेरो 165 हो, भोलिको लागि नाम लेखाउनेहरूले हानेर गइसक्यो। म हान्ने मान्छेहरू चिन्छु, यहाँको स्टाफहरू आइदियोस्, मसित कुरा गरिदियोस् होइन, कसले छिराएको रहेछ चाल पाउँछ, तर त्यो जिम्मा चाहिँ तिनीहरूले लिनु पर्यो। अहिलेको चाहिँ भ्याक्सिन आजै हानेर जान्छु, फाल्टो मान्छेहरू छिरायो भन्ने एउटा मेन कुरा त त्यो छ। भोलि आउनु सक्दैन भन्दैछ।
दार्जिलिङ जिल्लाका विभिन्न ठाउँहरूमा कोभिड-19 फैलिरहेको अवस्थामा तराईको दुधे पनि यस प्रकोपबाट अछुत छैन। यसलाई मध्यनजर राख्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय सदस्य थेवा तामाङले सांसद राजु विष्टको सहयोगमा सम्पूर्ण दुधे क्षेत्रमा सेनिटाइज एवं मास्क वितरण कार्य सम्पन्न गर्यो। यस महाप्रकोपमा सांसद राजु विष्टले दुधेवासीलाई गरेको सहयोगप्रति सबै दुधेवासीले आभार व्यक्त गरेका छन्।
नमस्कार। आज हामीले यो जुन चाहिँ महामारी कोरोना भन्थ्यो पहिला, अहिले जुन विगत सालभन्दा अहिले बेसी झन् साह्रो बेसी एफेक्ट पारेर यो हामीले साथीहरूले अरूहरूले पनि गर्नुभयो होला। र आज चाहिँ हामीले गर्नुको तात्पर्य चाहिँ यो हो कि हामी झिनेले पार्टीको तर्फबाट हामीले खटेर हाम्रो यहाँ दुधेको प्रेसिडेन्ट पनि साथमा हुनुहुन्छ चन्द्रप्रकाश शर्मा, अनि समष्टिका भाइस प्रेसिडेन्ट टिका तामाङ पनि साथमा हुनुहुन्छ। म एउटा सेन्ट्रल कमिटीको नाताले के भन्नु चाहन्छु भनेदेखि हामीले यो हुनु त हाम्रो हाइकमान्डबाट सायद उहाँले पनि पठाउनुहुन्छ होला, तर हामीलाई यो दिनुपर्ने चाहिँ हामीलाई हाम्रो खरसाङ ब्रान्चले गर्नुपर्ने थियो। तर उहाँहरू कतिवटा कारणवश कतिवटा कुराले गर्दाखेरि कामले गर्दाखेरि व्यस्त हुनुहुन्छ होला। र हामीले तत्कालै सल्लाह गरेर, हामीले सरसल्लाह गरेर हामीले हाम्रो एमपी राजु विष्टज्यूलाई फोन माध्यमबाट हामीले यो उहाँसँग एउटा सम्पर्क गर्यौँ। सम्पर्क गरेको आधारमा हामीले सम्पर्क गरेर हामीले यस्तो यस्तो चिज चाहिन्छ सर, हामीले एउटा अपिल राख्यौँ। अपिल राख्दाखेरि उहाँले भन्नुभयो आउनुहोस्, तपाईँहरू सामान लगेर जानुहोस्, सिलगढी तपाईँले हाम्रो अफिसमा आएर लानुहोस् भन्यो। हामीले गयौँ, तुरुन्तै गयौँ हामी 3 जना 4 जना गएर हामीले गएर यो सामग्री लिएर आज हामीले तल दुधेदेखि लिएर आज यो पुल लाइनसम्म सबै सक्यौँ। अनि फेरि हामीले भोलि फेरि अलिक बाँचेको छ, भोलि फेरि हामी यस्तै प्रकारले हामी काम कुरो गर्नेछौँ, यसरी नै गर्दै आउँदैछौँ। र हामी यही कुरा चाहिँ हामी के राख्छौँ भने हामीलाई जुन प्रकारको एउटा हाम्रो घरभित्रको कुरो होइन, यो एउटा समाजमा मात्रै नभएर देशमा मात्रै नभएर सबै सबै जग्गामा यस्तो प्रकारको एउटा यो हुमारी आएको छ।
पूर्व सभासद तथा गोर्खा जनमुक्ति मोर्चा विमल खेमा केन्द्रीय समिति सदस्य नर्बुजी लामाको अगुवाईमा सोमबार टिस्टा भ्याली हस्पिटल परिसर लगायत वरपरका गाउँहरू क्रमैले मन्सी गाउँ, बजार लाइन, तल्लो कमजेट, डिपी साइड, गैरी गाउँ, दोकान डाँडा लगायतका स्थानहरूमा सेनिटाइजेसन सम्पन्न गरिएको छ। दक्षिण सिक्किमको साङ्गानाथ ग्राम पञ्चायत इकाइ अन्तर्गत सुबुक, माकथाङ, चेखिम र नालिक वार्डमा बढी मात्रामा कोरोना संक्रमित भएको हुँदा चारवटै वार्डलाई कन्टेनमेन्ट जोन सरकारले घोषित गरेको छ। सो वार्डका मानिसहरूलाई खाद्यान्न सामग्रीको समस्या नहोस् भनेर बर्फुङ क्षेत्रका विधायक टिटी भोटियाले राभाङ्ला खाद्यान्न विभागका खाद्य निरीक्षक एफआई जीवन सुब्बालाई निर्देशन दिए मुताबिक सरकारले दिएको निशुल्क चामल र अन्य आवश्यक खाद्यान्न सामग्री साङ्गानाथ एमपिसिएसमा पठाएका छन्। उक्त खाद्यान्न सामग्री स्थानीय मानिसहरूलाई बजारको मूल्यमा बेच्ने विधायकले निर्देश दिएको राभाङ्ला खाद्य निरीक्षकले एमपिसिएसका प्रबन्धकलाई जानकारी पनि गराएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा विधायक निरज जिम्बाको निजी कोषबाट दार्जिलिङ नगरपालिका अन्तर्गत विभिन्न वार्ड अनि वरपरका क्षेत्रमा सेनिटाइजेसन कार्य जारी रहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। यसै क्रममा वार्ड नम्बर 20 55 हट्टा, वार्ड नम्बर 9 सिडर कटेज अनि वरपरका क्षेत्रमा सेनिटाइजेसन कार्य गरेका छन्। स्थानीय वार्ड नम्बर 9 का निवासी प्रतिजी थापाले जानकारी दिएअनुसार अहिलेसम्म 9 नम्बर वार्डमा कसैले पनि सेनिटाइजेसन नगरेको तर विधायक निरज जिम्बाको टोलीले क्षेत्रमा सेनिटाइजेसन गरिदिएकोमा विधायक निरज जिम्बा अनि उनको टोलीलाई वार्ड नम्बर 9 को तर्फबाट धन्यवाद दिएका छन्। यसैगरी वार्ड नम्बर 20 का स्थानीय बासिन्दाहरूले पनि विधायक निरज जिम्बा अनि तिनको टोलीलाई धन्यवाद दिएका छन्। यसै क्रममा वार्ड नम्बर 22 लालढिक्कीमा विधायक निरज जिम्बाको सहयोगमा sanitization machine, PPE kits, mask, पन्जा अनि सेनिटाइजर वितरण गरिएको छ। लालढिक्की समाजका सचिव दुर्गा थापाले यस सहयोगको निम्ति विधायक निरज जिम्बालाई हार्दिक आभार व्यक्त गर्दै भोलिदेखि आफूहरूको वार्डमा आफू स्वयं गएर कोरोना भाइरसको प्रकोपलाई रोक्नको निम्ति अघि आउने बताएका छन्। विधायक निरज जिम्बाको टोलीमा विनम मुखिया, प्रवेश थापा अनि तिनको टोलीसित आफू प्रभावित रहेको अनि निस्वार्थ भावनाले कार्य गरेकोमा सबैलाई धन्यवाद दिन चाहन्छु भनी तिनले थप बताएका छन्।
हाम्रो गाउँमा अहिलेसम्म कोही पनि आएर सेनिटाइजेसन गरिदिनु भएको थिएन। अनि हाम्रो एमएलए निरज जिम्बाज्यूको टिम आएर आज गरिदिनु भयो सेनिटाइज, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि दाजुहरूलाई यसरी खटिरहेकोमा पनि thank you भन्न चाहन्छु।
आज हाम्रो वार्ड नम्बर 20मा निरज जिम्बा अनि उहाँको टोलीले सेनिटाइज गरिदिनु भयो र उहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ भाइहरूले चाहिँ पोस्टमा म आउँदाखेरि म देखिरहेर उहाँले निरज जिम्बाको थ्रुबाट चाहिँ केही गर्छु भन्ने गर्नुभयो र हामी पनि इन्ट्रेस्टिङ भएर हाम्रो गाउँ समाजको लागि पनि केही गर्यो भाइहरूले भन्यो भने राम्रो हुन्छ भन्ने हिसाबले मैले उहाँलाई नै इन्भाइट गरेर मैले यो सामानहरू उहाँहरूले दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई, साथै उहाँको टिमलाई, साथै निरज जिम्बालाई पनि धेरै धेरै धन्यवाद छ भन्ने हाम्रो वार्ड नम्बर 22बाट चाहिँ म यही भन्न चाहन्छु। र भोलिदेखि मै खुद आफू नै म समाजको सेक्रेटरी हो। म यहाँ बिहान बेलुका पोस्टमा आउँदाखेरि र गइसकेपछि म आफै नै सेनिटाइज गर्नेछु हो। र गाउँ समाजमा यो लालढिकी एकता समाजको थ्रुबाट चाहिँ म र मेरो टिम पनि छ यहाँ र समाजको, उहाँलाई पनि यो गरेर चाहिँ तपाईँले सेनिटाइजर गर्ने, गाउँघरमा चाहिँ सेनिटाइजर गर्ने र तपाईँहरूले यो धेरै धेरै राम्रो काम गरिदिनु भयो।
यसको लागि धेरै धेरै धन्यवाद।
हामी जिएनवाइएफ दार्जिलिङ युथ हाम्रो जेनरल पार्टी प्रेसिडेन्ट मोहन घिसिङज्यूको आदेशअनुसार एमएलए निरज जिम्बाज्यूको सहयोगीमा यो हाम्रो जुन आफू पनि बाँच्नुपर्ने अरूलाई पनि बचाउनु पर्ने प्रोग्राम चलिरहेको छ। र हिजो मात्र अघि बिहान मात्रै जसले मलाई यहाँनिर फेसबुकको मार्फत भाइ तपाईँहरूले यस्तो गर्नु हुँदो रहेछ भनेर भन्नुभयो। र जो जसलाई चाहिँ मेनली है हाम्रो यो टिमकोबाट र निरज जिम्बा सरकोबाट thank you so much कि तपाईँले पनि हामीलाई यो इन्फर्मेसन दिनुभयो है। र जसले पनि हाम्रो यो प्रोग्राम हेरिराख्नु भएको छ है, यो हाम्रो सेनिटाइजिङको र कसैको गाउँमा सेनिटाइजिङ भएको छैन, अगाडिबाटै भनिसकेको छ कि तपाईँहरूले हामीसँग इन्फर्म गर्नुहोस् फेसबुकमा, हामी झट्टभन्दा झट्ट यसरी नै आएर तपाईँको गाउँमा सेनिटाइजर के गर्नुसक्छ जिम्बाज्यूकोबाट त्यो चाहिँ हामी 100% गर्नेछौँ। र यो हाम्रो आफै बाँच्नुपर्ने अरूलाई बचाउनु पर्ने प्रोग्राम चाहिँ यो चाहिँ सधैँभरि अब जबसम्म यो कोभिड-19को है यो अब महामारीको चाहिँ यस सल्युसन निस्किँदैन तबसम्म चाहिँ हामी यसलाई कन्टिन्यू नै गर्नेछ है। मेनली चाहिँ यहाँ हाम्रो भाइ दोजोलाई धेरै धेरै धन्यवाद छ है, यसरी इन्फर्म दिनुभयो।
नाम्ची बजारमा आज शहरी विकास एवं आवास विभागका मन्त्री अरुण उप्रेतीले आकस्मिक निरीक्षण भ्रमण गरे। यसै क्रममा उनले नाम्चीका सब्जी मण्डी र रासन दोकानहरूको निरीक्षण भ्रमण गर्दै दोकाने र ग्राहकहरूसँग अन्तर्क्रिया गरे। अन्तर्क्रियाको क्रममा उनले दोकानेहरूलाई सही मूल्यमा सामानहरू बिक्री गर्ने, सामाजिक दूरी राखेर काम गर्ने, दोकान परिसरलाई सरसफाई राख्ने अनुरोध गरे। यस अवसरमा नाम्ची नगर परिषदका अध्यक्ष गणेश राई, कौशल विकास बोर्डका सल्लाहकार सतीश चन्द्र राई, एसकेएम पार्टीका दक्षिण जिल्लाका महासचिव प्रभारी एसजे लेप्चा, सिएलसी अध्यक्ष टासी तामाङ, नाम्ची स्मार्ट सिटी लिमिटेडका CEO Thupten Tshering Bhutia, nodal officer Nabin Rai आदिको उपस्थिति रहेको थियो। यसरी नै एसके लाइभसँग कुराकानी गर्दै यस विषयमा तिनले अधिक जानकारी गराएका छन्।
थाहा भएको कुरो हो, यो सिक्किममा अहिले लकडाउन चलिरहेको छ अनि फेरि अर्को हप्ताको लागि एक हप्ताको लागि फेरि एक्सटेन्ड भएको छ। र यहाँ कतिपय जग्गातिर दरभाउहरू जुन अहिले यो दरभाउहरूको लागि लिएर सरसामानको दरभाउहरू लिएर के कसो छ भनेर म यहाँ जायजा लिन आएको छु आज नाम्चीमा है। त्यस्तै प्रकारले मैले विभिन्न ठाउँहरूको भ्रमण गर्दैछु र आज म यहाँ नाम्चीमा आएर विशेष गरेर के छ, यहाँको मानिसहरूको के गुनासो छ, के सिकायत छ, कि उहाँहरूलाई सामानहरू बेच्दाखेरि उहाँहरूले रेटमै बेच्न सक्नुहुँदैछ या सक्नु भएको छैन भनेर उहाँहरूको पनि कुरा विचार गर्नु पनि आएको। अनि उहाँहरूलाई रिक्वेस्ट पनि गर्न आएको कि एकदम जुन पनि सरकारले जुन पनि तोकेको रेट छ त्यो रेटदेखि बेसी तपाईँहरूले नलिदिनुहोस् भनेर हामी त्यो पनि गर्दै आएको। अनि कति जग्गामा हामीले सरप्राइज चेकिङहरू पनि हामी गर्दैछौँ। लकडाउनको स्थितिमा मानिसहरूलाई हामी अपिल गर्दैछौँ कि अलिकति तपाईँहरूले फेस मास्कहरू मजाले लगाइदिनुहोस् अनि डिस्टेन्सहरू मेन्टेन गरिदिनुहोस् भनेर भन्दैछौँ। कतिवटा जग्गातिर अलिकति हामीले हेर्दाखेरि मान्छेहरू अलिकति मतलब टालिएको देख्यौँ, जस्तो एटिएमकोतिर त्यहाँतिर फेरि हामीले उहाँ पुलिस प्रशासनलाई भनेर उहाँहरूलाई अलिकति डिस्टेन्स मेन्टेन गरेर बस्नु भनेर हामीले उहाँहरूलाई अपिल पनि गरेको छौँ। र अरू त अब मतलब म एउटा खाद्य मन्त्री भएको यो पनि अपिल गर्न चाहन्छु कि कसैले पनि दरभाउदेखि बेसी पनि बेचेको छ, कुनै पनि तपाईँको कुनै प्रकारको सिकायत छ भने तपाईँहरूले हाम्रो डिपार्टमेन्टमा तपाईँहरूले कम्प्लेन गर्नु सक्नुहुन्छ। अनि मैले यो पनि निर्देश दिएको छु, जति पनि हाम्रो यहाँ नाम्चीमा जति पनि डिपार्टमेन्टको अधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई एकदम सरप्राइज चेकिङ गरेर तपाईँहरूले कोही प्लेन क्लोथमा मान्छे पठाएर कसैले अब रेटहरू बेसी लिएको खण्डमा उहाँहरूलाई एकदमै सजाय गर्नु, उहाँहरूलाई एकदम कानुनी कारवाही के हुन्छ त्यो गर्नु भनेर मैले उहाँहरूलाई निर्देश पनि दिएको छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, Opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका अध्यक्ष विमल गुरुङको दिशा निर्देशनमा युवा मोर्चा मिरिक महकुमा समितिका अध्यक्ष विक्रान्त राई अनि श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका केन्द्रीय सदस्य सोनाम तामाङको नेतृत्वमा सुके खण्ड क्षेत्रका सीमावर्ती गाउँ छब्बिसे, ओकेटी, सियोक बगानको विभिन्न गाउँहरूमा सेनिटाइजेसन अभियान चलाइएको छ। कोरोना महामारीको समयमा गाउँ बस्तीलाई सुरक्षित राख्ने उद्देश्य राखेर सेनिटाइज गरिएको जानकारी डिटिडिपिएलयुका केन्द्रीय सदस्य सोनाम तामाङले दिएका छन्। कोरोना महामारीको अहिले दोस्रो लहर चलिरहेको छ। बजारमा खाद्य पसल, दुध, चारो, सब्जी अनि मदिरा पसल आदि खुल्ला रहेको छ।
बिहान 7 बजेदेखि मध्याह्न 12 बजेसम्म उक्त पसलहरू खुल्ला रहने सरकारद्वारा अधिसूचना जारी गरिएको छ। सोमबारदेखि मदिरा पसल खुल्ला रहे पनि बजारमा धेरै भिडभाड देखिन सुरु भएको छ। लकडाउनको प्रभाव अहिले भने ससाना दोकानपाटहरूलाई परिरहेको छ। कोरोनाको रफ्तार जति बढ्दैछ उति बजारमा मानिसहरूको चहल पहल हुन व्यापक भइरहेको देखिएको छ। सोमबारदेखि कोरोना जाँच गरेर मात्र दोकानपाट खोल्न अनुमति हुने भएपछि बजारका 162 जनाले जाँच गराएका थिए। सबैको नतिजा नेगेटिभ आएको छ। बजारतिर भन्दा अहिले कोरोना संक्रमण गाउँतिर अत्याधिक वृद्धि भएको कारण गाउँ धेरैवटा अहिले कन्टेनमेन्ट जोनमा रहेको छ। बजारतिर भिडभाड रहे पनि कोरोना संक्रमित भने नरहेको कारण धेरै राहत मिलेको छ। आगामी 7 जुनसम्म राज्यलाई लकडाउन घोषित गरिएको छ अनि शैक्षिक केन्द्रहरू भने 25 जुनसम्मको निम्ति बन्द गरिएको छ। लकडाउनले आर्थिक विपन्न मानिसहरूलाई मर्कामा पारेको छ भने गाउँबाट बजार ल्याएर व्यापार व्यवसायी गर्नेहरूको निम्ति पनि ठप्प भएको छ। पर्यटन व्यवसायीलाई सञ्चालन गर्ने, ट्याक्सी चालक, होटल आदि सञ्चालन गर्नेलाई धेरै बाधा भइरहेको बताइएको छ। कुचबिहारमा कालेबुङका एकजना स्टाफ नर्सलाई कुटपिट र दुर्व्यवहार गरेको आरोप लागेको छ। कालेबुङका एड्रिना लेप्चा, जो अहिले कुचबिहार मेडिकल कलेज अनि अस्पतालमा पोस्टिङमा छन्, एकजना बिरामीको निधनपछि उनलाई गत राति ड्युटीमा नै अभद्र व्यवहार गरिएको बताइएको छ। सबै नर्सहरूले अहिले न्यायको निम्ति गुहार लगाउँदै पुलिस प्रशासनले पनि आफूहरूको कुनै कुरा नसुनेको आरोप पनि लगाएका छन्। अहिले यस महामारीको समयमा सबैतिर स्वास्थ्य कर्मीहरूलाई भगवानकै अर्को रूप मानिरहेको बेला अनि ती स्वास्थ्य कर्मीहरूले पनि आफ्नो ज्यानको परवाह नगरी सेवा गरिरहेको बेला यस्तो घटना हुनु दुर्भाग्यपूर्ण रहेको छ।
र म चाहिँ यहाँनिर कुचबिहार एमजिएन हस्पिटलमा, मेडिकल कलेज हस्पिटलमा काम गरिरहेको छु 7 महिनादेखिको होइन। र यहाँ चाहिँ एउटा घटना भएको थियो, हिजोको घटना हो यो चाहिँ। मेरो नाइट ड्युटी सिफ्टमा चाहिँ एउटा पेसेन्ट एक्सपायर भएको थियो हिजो बिहानको। बिहान पख चाहिँ एउटा पेसेन्ट चाहिँ एक्सपायर भएको थियो र त्यो फ्यामिलीले चाहिँ मलाई ब्लेम लगाएको थियो होइन, मलाई ब्लेम लगाएको थियो कि मैले मेरो गर्दाखेरि चाहिँ उसको पेसेन्ट मऱ्यो भनेर चाहिँ मलाई ब्लेम लगाएको थियो, होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई फिजिकल असल्ट भयो। उनीहरूले मलाई हात लगायो है, दुईपल्ट मलाई हिर्कायो र त्यसको लागि चाहिँ हामी यहाँनिर सबै हाम्रो हस्पिटलको सबै स्टाफहरू मिलेर चाहिँ हामी यसको निम्ति चाहिँ जस्टिसको निम्ति चाहिँ हामी भोइस रेज गरिरहेको छौँ होइन। सबैजना स्टाफले सपोर्ट गरिरहेको छ यहाँनिर र यहाँ पुलिसले चाहिँ अब खोज गरिरहेको छ भन्छ है। उसको अहिलेसम्म खबर चाहिँ हामीलाई चाहिँ उसको छोरीलाई चाहिँ पाएको छैन र मलाई जसले हिर्काएको थियो ऊ चाहिँ छोरी थियो है, केटी मान्छे थियो र उसलाई चाहिँ पाएको छैन र त्यसै कारणले गर्दाखेरि उसको सब्सटिट्युटमा चाहिँ उसको बाबालाई चाहिँ अरेस्ट गरेको छ भन्छ। अहिलेसम्म चाहिँ हामीले त्यो खबर पाइरहेको छौँ र अझै पनि उनीहरूले खोज गर्दैछ भन्छ र त्यसै कारणले गर्दाखेरि चाहिँ हामी सबैलाई हेल्प गरिदिनुहोस् है। हामीलाई एकदमै जस्टिस चाहिएको छ।
एउटा गैर सरकारी संस्थान दार्जिलिङ सेवा भारतीले सुदूरवर्ती गाउँमा कोरोना भाइरस रोकथाम सम्बन्धी सरसामानको आवश्यकता मध्यनजर राख्दै मजुवा ग्राम अन्तर्गत बतासी क्षेत्रको निम्ति दुईवटा स्प्रे मसिन, 10 लिटर सेनिटाइजर, केही सेट पिपिई किट्स, मास्क अनि होमियोपैथिक औषधिहरू स्थानीय गाउँको पक्षमा कञ्चनजङ्घा उद्धार केन्द्र दार्जिलिङ प्रमुख शीतल सुब्बालाई प्रदान गरेका छन्। उक्त अवसरमा संस्थाद्वारा गर्दै आएको कार्यबारेमा सचिव नरेन्द्र शर्माले बताए भने यो कोभिड-19को महामारीबाट मजुवा क्षेत्रलाई बचाउन प्रत्येक ग्रामवासीले सेनिटाइज गर्नुपर्ने स्थानीयवासीहरूलाई शीतल सुब्बाले अपिल गरिन्।
र विशेष गरेर अब यस मजुवा जिपी यस भेगलाई लिएर यहाँनिर हाम्रा एमपी साहब आदरणीय राजु विष्टज्यूको तर्फबाट यहाँनिर दुईवटा मसिन अनि सेनिटाइज गर्ने उहाँले लिक्विडहरू, त्यसरी नै मास्क भयो, ग्लोभ्स भयो, किटहरू सबै पठाइदिनु भएको छ। त्यसको निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको साथसाथै अति नै आदरणीय हाम्रा दार्जिलिङका विधायक आदरणीय निरज जिम्बाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको पक्षबाट पनि यस भेगलाई मध्यनजर गरेर उहाँले दुईवटा मसिन, किट, त्यसरी नै लिक्विड, अनि ह्यान्ड ग्लोभ्सहरू भयो, सेनिटाइजरहरू सबै पठाइदिनु भएको छ। त्यसको निम्ति चाहिँ हामी सम्पूर्ण मजुवा ग्रामवासीको तर्फबाट नै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो एउटा अलिकति भित्र एरिया एउटा भनौँ, यहाँनिर धेरैवटा कुराहरूको असुविधाहरू छ। हामीले त्यो असुविधाहरूलाई हामीले फेस गरेर अगाडि बढिरहेका छौँ। साथसाथै यहाँनिर हिजो आज हामीले कोभिड पेसेन्ट पनि पायौँ। कोभिडकै कारणले यहाँनिर पेसेन्ट बित्नु पनि भएको छ।
र हाम्रो केन्द्र चाहिँ तपाईँको दार्जिलिङ सहर पर्यो र 2000 सालमा यो दार्जिलिङ सेवा भारतीको यहाँ गठन भएको हो। र दार्जिलिङ सेवा भारतीको जुन चाहिँ राष्ट्रिय स्तरमा राष्ट्रिय सेवा भारती भनेर गरिन्छ र यो इन्टरनेसनल सेवा भारती पनि यो हाम्रो विश्वभरिमा यो फिजिएको छ। र यहाँ तपाईँको बिजनबारीमा पनि बिजनबारी सेवा भारतीको नामले कार्य गरिरहेको छ। हामीले चाहिँ यो सेवाको काम सम्पूर्ण भारतमा यसरी नै गर्दैछौँ। र आज यो महामारीको समयमा हामीले यो एउटा सानो कोसिस गरेका छौँ कि कोभिड कालमा जनसाधारणलाई सेवा दिन सकोस् र त्यो सन्दर्भमा हामीले यो स्प्रे मसिन, सेनिटाइजर, त्यहाँदेखि तपाईँको liquid, face mask, face shield, त्यहाँदेखि होमियो बुस्टर, इम्युनिटी बुस्टर, यस प्रकारले चाहिँ जति सक्दो एउटा कोसिस गर्दैछौँ कि सबैकोमा पुगोस्।
पश्चिम सिक्किमकी 36 वर्षीय मनिता प्रधानले आज बिहान 5 बजे विश्वको सर्वोच्च शिखर सगरमाथामा सफलतापूर्वक आरोहण गरेकी छन्। लोवर चुङथुङ चियाबारी डाँडा गाउँमा पञ्चमीको पावन अवसरमा सातकन्या देवीको पूजापाठ गरियो। लकडाउनको नियमलाई पालन गर्दै साधारण रूपमा पूजापाठ गरिएको मन्दिर निर्माण समिति सभापति शरण गुरुङले जानकारी गराएका छन्।
अब यसमा त अरू विचार त के छ र, अब त्यहाँ जति नै हो यो मन्दिर चाहिँ राम्रो भएर जाओस्, यो सबै यो डाँडा गाउँभरिमा सबै माताले रक्षा गरून्, सबैको मनोकामना पूर्ण गरून्, रोग कष्टबाट बचाएर लैजाउन्, यो हावा हैजाबाट बचाएर लैजाउन्, यही छ मेरो सबभन्दा ठुलो कामना। मन्दिरमा कमजोरी त अब निकै नै छ। यो अब यहाँ अलिकति फोहोर मैला हुँदैछ, यो पानीको धारा यहाँबाट बाहिर निकाल्नुपर्छ। यो पानीको धाराले गर्दा यहाँ अलिकति फोहोर मैला हुँदैछ, माछा मासु खाएर पनि आएर यहाँ हात मुख धोइदिन्छ, त्योहरूबाट पनि जोगाउनुपर्छ। यहाँ चट्टै बाउन्ड्री गरेर तार लगाएर जाली साली लगाएर यो बारेर यो अलिकति प्लेन गर्नुपर्छ। यसो होमसोम गर्दा ओर्दा पूजा विधान हुँदाखेरि दुःख नहोस्, सबै भक्तजनहरूलाई राम्रोसँग सुखसँग गर्न सकुन्। जति राम्रोसँग चोखो नितो गरेर पूजा गर्न सक्यो त्यति राम्रो हुन्छ। यो डाँडा गाउँलाई नै राम्रो भएर जान्छ, एउटालाई मात्रै होइन।
म सातकन्या देवी कमिटीको सभापति शरण गुरुङको तर्फबाट तपाईँहरू सबैजनालाई बधाई। आज पञ्चमीको पूजाको तपाईँहरू सबैजनालाई बधाई दिँदै यो सातकन्या देवी धाम देवी स्थान र यो स्थानमा धेरै नेग्लिजेन्सी भयो र धेरै नेग्लिजेन्सी भएपछि यहाँनिर धेरै हानि नोक्सानी पुग्यो। रुखहरू लडेर घर भित्काएर धेरैवटा रुखहरू लड्यो। कोही कतिवटा घर त यहाँबाट सरुवा पनि हुनु पर्यो र अब धेरै नोक्सानी हुँदै गएपछि हामी सबै गाउँकोले सोच्यौँ, होइन अब यहाँनिर हामीले नेग्लिजेन्सी गर्नु हुँदैन, यहाँनिर पाठ पूजा गर्नुपर्छ। यहाँ उहिलेदेखि नै मानवीर देवान, अब सी देवानको बाजे मानवीर देवान जस्तो मान्छेहरूले पाठ पूजा गर्दै आउनु भएको कमसेकम 200-250 वर्षको कुरा हो यो। त्यहाँदेखिको पूजा गर्दै आएको। त्यसले गर्दाखेरि यहाँ हामीले गाउँको मान्छेले लथालिङ्गै गरेर अपत्यारो गरेर बस्दाखेरि हामी गाउँको सबै मान्छेहरूलाई र सबै छरछिमेकी सबैलाई नै धेरै असुविधा हुने भयो। त्यसले गर्दाखेरि यहाँबाट नानीहरूलाई एउटा प्रत्यक्ष रूपमा देवी माताहरूले, काली माताहरूले उहाँहरूको रूप पनि देखाउनु भयो।
पश्चिम जिल्लाको योक्सम टासिडिङ समष्टिको अति दुर्गम र अभेग गाउँ मानिने धुपीडाँडा कर्जीमा रहेका जनतालाई राहत सामग्री लिएर क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा सोमबार पुगेका छन्। बजार वरपर सडक नजिक सबैले कोरोनाको राहत सामग्री वितरण गरे पनि दुर्गम गाउँमा यस्तो सुविधा नभएको कारण क्षेत्र विधायकले विभिन्न सामग्री लिएर उक्त गाउँका जनतालाई यस्तो महामारीको अवस्थामा केही राहत होस् भनी पार्टीका कार्यकर्ताका साथमा विधानसभा उपाध्यक्ष लेप्चा कर्जी पुगेका हुन्।
उनले यो अवस्थामा धेरै नै कठिन छ, आवत जावत बन्द छ, गाउँ कोही बिमारी भए, कोरोनाको लक्षण भए तुरुन्त खबर गरेर जाँच गर्न स्वास्थ्य केन्द्र आउनुपर्छ, बिमार लुकाएर बस्नु नहुने आह्वान पनि गरे। स्थानीय जनतालाई यस्तो महामारीमा खाद्य सामग्री, मास्क, सेनिटाइजर आदि प्रदान गरेका छन्।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।